विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटीलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्न नबिर्सनुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। आफ्नो दाम्पत्य जीवन सुखमय बनाउनको लागि आफू सुत्ने कोठामा भुलेर पनि नराख्नुहोस् यी 6 कुराहरू। ती के के हुन् त? आउनुहोस् जानिराखौँ। दाम्पत्य जीवनलाई सुखमय बनाउनको लागि धेरै कुरामा ध्यान दिनुपर्छ, जसमध्ये आफू सुत्ने कोठा महत्त्वपूर्ण मानिन्छ। त्यसैले घरमा आएका पाहुनाहरूलाई अतिथि गृह वा पाहुनाको रुममा नै राख्नुपर्छ। सबै मानिसहरूलाई आफू सुत्ने कोठामा ल्याउनु राम्रो हुँदैन। यदि अरूलाई आफ्नो बेडमा सुताउनु भयो भने बेडमा नेगेटिभ इनर्जी आउँछ, जसबाट पति पत्नीमा फाटो आउने गर्दछ। त्यसै गरी प्राय मानिसहरूलाई आफ्नै कोठामा वास बेसिन लगाउन मनपर्छ, तर यस्तो गर्नाले पति पत्नी बीचको विश्वास कम हुँदै जान्छ। यदि तपाईँको कोठामा पनि वास बेसिन खुल्ला छ भने त्यसलाई पर्दाले छोप्नुहोला। त्यसै गरी नम्बर 3 मा सुत्ने कोठामा बेड देखिने गरी सिसा नलगाउनुहोस्। यस्तो गर्नु निकै नराम्रो मानिन्छ, जसले गर्दा पनि पति पत्नी बीचको शान्त भङ्ग हुने गर्दछ। त्यसै गरी सुत्ने कोठामा कहिले पनि काँडेदार बिरुवा वा फुलहरू नराख्नुहोस्। यदि राख्ने चाहना छ भने दुईवटा गमला र त्यसमा सुन्दर फुलहरू राख्नुहोला। नम्बर 5 मा बेडमुनि जुत्ता चप्पलहरू कहिले पनि नराख्नुहोस्। यस्तो गर्नाले त्यो बेडमा सुत्नेहरूको दुर्भाग्य बढ्दछ। त्यसै गरी नम्बर 6 मा बेडमुनि राख्न नहुने अर्को कुरा हो बिजुलीका उपकरणहरू। यी सामानहरू कहिले पनि बेडमुनि राख्नु हुँदैन। यी सामानहरू बेडमुनि राख्नाले त्यो बेडमा सुत्नेहरूको झगडा भइरहन्छ। हस् त, यी थिए ज्योतिष शास्त्रका अनुसार दाम्पत्य जीवन सुखमय बनाउनको लागि आफू सुत्ने कोठामा भुलेर पनि राख्न नहुने 6 कुराहरू। तपाईलाई हामीले भनेको कुरा कस्तो लाग्यो कुन्नी? आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।